हामीले यहाँ चाहिँ मैले स्थापना गरेको भनेको करिब करिब 35 वर्ष जति भयो र यो 35 वर्षको दौरानमा सुरुमा यसको विकास नभएको, यो कुरा अब यसका कानुनहरू पनि नभएको र अर्को कुरा विकास पनि नभएको हुनाले अनि यसलाई अलिकति राम्रो बनाउनको लागि साह्रै नै गाह्रो अवस्था थियो। ती कति गाह्रा थिए, कति साह्रा थिए, ती अर्कै कुरा हुन्। हामी टेक्निकल रूपमा जाउँ है। सबैभन्दा पहिला हामीले हेरेको भनेको अब हाम्रो उद्योगमा के के हुन्छ भनेपछि यो र मेटेरियलहरू गाउँघरको किसानहरूले निकालेर लिएर एक कम्युनिटी बनाएको हुन्छ प्रत्येक गाउँमा। त्यो गाउँघरको सबै घर घरमा उत्पादन गरेर अनि गाउँलाई दिन्छन् र गाउँको एउटा कम्युनिटीले, समूहले, त्यो समूहले चाहिँ यहाँ काठमाडौँमा पुर्याउँछ अथवा इटहरीमा औद्योगिक क्षेत्रमा पुर्याएर यो हामीले यो किन्ने गर्छौँ। र त्यसपछि योबाट हाम्रो मेसिनले प्रशोधन गरेर यस्तो प्रकारको फाइबर बनाउँछ। यसको फाइबर यसपछिको भनेको अनि हामीले यस्तो प्रकारको फाइबर बनाउँछौँ, जुन यस्तो फाइबर बनाउँछौँ योबाट है, क्रमशः हुन्छ। पहिलो तहमा यो रेशा भयो, कच्चा पदार्थ, दोस्रो तहमा यो बन्यो, तेस्रो तहमा यस्तो बन्यो र चौथो तहमा यसमा कपास मिसाइसकेपछि यो धागो बन्छ। धेरै जस्तो कपास, किनभने कपास पनि एउटा वनस्पति हो र अल्लो भाङ्रो पनि एउटा वनस्पति प्राकृतिक रेशा हुँदाखेरि यिनीहरू एक आपसमा मिल्न सक्छन्। यसमा पलिस्टर, सिल्क जस्ता चिजहरू मिलावट गरे तापनि त्यति राम्रो हुँदैन। त्यसैले चाहिँ यसमा यस्तो प्रकारको उत्पादन गरिन्छ। यसपछि बन्ने यो धागो पछिको कुरा आउँछ, टेक्सटाइलको कुरा आउँछ। र टेक्सटाइलमा पनि हामीले के छ भन्दाखेरि जुन किसिमले हामीले त्यो धागो लिएर आउँछौँ, त्यसको कपडा बुन्छौँ, कपडा बुनिसकेपछि त्यसलाई प्रोसेसिङ गर्छौँ। नेपालमा प्रोसेसिङको एकदम खाँचो छ, राम्रो किसिमको प्रोसेस छैन। तर कपडा तानबाट बुन्ने बित्तिकै सिलाउन लायक हुन्छ भनेर कुनैले पनि कुनै कपडा पनि हुँदैन। धेरै जस्तो कपडाहरू चाहिँ तानबाट झरिसकेपछि त्यसलाई तान बुन्दाखेरिको फोहोर लागेको हुन्छ अथवा वातावरणले फोहोर बनाएको हुन्छ।